सम्पूर्णलाई, सम्पूर्ण साथीहरूलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाउँमा। आज हामी लूकाको 18को 9देखि 14सम्म हेर्नेछौँ। यहाँ यसरी लेखेको छ शीर्षकमा, फरिसी कर उठाउनेका दृष्टान्त भनेर लेखेको छ। यहाँ यसरी लेखेको छ, आफैमाथि भरोसा राख्नेहरू र आफैले धर्मी ठानी अरूलाई तुच्छ ठान्नेहरू कसै कसैलाई उहाँले यो दृष्टान्त सुनाउनुभयो। दुईजना मानिस प्रार्थना गर्न मन्दिरमा गए र एकजना फरिसी र अर्को चाहिँ कर उठाउने। फरिसीले उभिएर मनमा नै यसरी प्रार्थना गर्यो, हे परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। म अरू मानिसहरू जस्तो धूर्त, अन्यायी, व्यभिचारी अथवा यही कर उठाउने जस्तो पनि म छैन। म हप्तामा दुईपल्ट उपवास बस्दछु। मैले पाएका सबै थोकको दशमांश म दिन्छु। तर कर उठाउने चाहिँ टाढै उभिएर स्वर्गतिर आँखा पनि नउठाई यसो भन्दै आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्। म तिमीहरूलाई भन्दछु, यो चाहिँ मानिस त्यस अर्काभन्दा धर्मी ठहरिएर आफ्नो घरतिर लाग्यो, किनभने हरेक जसले आफूलाई तुच्छ पार्दछ त्यो होच्याइनेछ, तर जसले आफूलाई होच्याउँछ त्यो उच्च पारिनेछ। हालेलुया। यहाँ परमेश्वरको वचनले यसरी भन्दछ। यहाँ एउटा दृष्टान्त प्रभु येशू मसीहले भन्नुभएको छ। उहाँ धेरै मान्छे यो ठाउँमा यस्तो मानिसहरू पनि थिए जो आफूलाई धेरै धर्मी सम्झन्थे र अरूलाई तुच्छ ठान्थे र उहाँहरूलाई परमेश्वर येशू मसीहले यो दृष्टान्त भन्नुभयो र यहाँ यसरी लेखेको छ। पहिलामा हामी हेरौँ, दुईजना, एउटा फरिसी थियो र एउटा कर उठाउने थियो। हालेलुया। र आज हामी यो वचन मुताबिक हेऱ्यौँ भने आज धेरै मानिसहरू आफूलाई दशमांश र भेटी दिएर मात्रै धर्मी सम्झन्छ। याद राख्नु, जबसम्म परमेश्वर येशू मसीहले हाम्रो पाप माफ गरिदिनुहुन्न तबसम्म तपाईँ धर्मी ठहरिनुहुन्न। हालेलुया। त्यही भएर परमेश्वरको वचनले यहाँ भन्दछ कि यहाँ हेर्नुहोस् त, एउटाले भन्छ कि हे परमेश्वर, म यस्तो जस्तो यो मानिस जस्तो म पापी छैन भनेर, अर्को चाहिँ स्वर्गतिर आँखा नउठाए पनि, नउठाउन चाहेर पनि परमेश्वरलाई के गर्यो? धन्यवाद दियो। हालेलुया। होस् त, यो वचन पढेकोमा परमेश्वरलाई धन्यवाद होस् र सुन्ने सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। र यो लूका 18को 9देखि तपाईँ 14सम्म पढ्न सक्नुहुन्छ सुन्ने, र अरूलाई पनि पठाउनुहोस् र कमेन्टमा।